नमस्कार, म अर्जुन गेवाली। फागुन 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा विस्थापित नेपाली कङ्ग्रेसका सभापति देउवा दम्पतिको सिङ्गापुर भ्रमणलाई लिएर अब राजनीतिक वृत्तमा विभिन्न शङ्का र आशंकाहरू गर्न सुरु गरिएको छ। किनभने सामान्य रुगाखोकी अर्थात् यस्तै बहाना बनाएर नेपालका राजनीतिक पार्टीका नेताहरूले विदेश भ्रमण गर्ने र आफ्ना गोप्य राजनीतिक मन्त्रणाहरू लिने कुरा यो नयाँ होइन। हुन त सिङ्गापुर पश्चिमाहरूको पनि एउटा मिटिङ पोइन्ट हो, चिनियाहरूको पनि मिटिङ पोइन्ट हो र इन्डियनहरूको पनि मिटिङ पोइन्ट मानिन्छ। किनभने र त्यो नेपालका एलिट वर्गका राणाहरूदेखि जस्तो प्रज्वल शमशेर जबरा, उनी दरबार हत्याकाण्डपछि उनी धेरै समय सिङ्गापुरमै रहे। तपाईँहरूलाई कति याद छ शरचन शाह, जो पञ्चायतकालमा भित्री राजनीति गर्ने व्यक्तिको रूपमा चिनिन्थ्यो, शरचन शाह उनी 62-63 पछि सिङ्गापुरमै रहे र उनको मृत्यु नै सिङ्गापुरमा भयो। र यहाँको एउटा एलिट वर्गको पनि त्यो सिङ्गापुर सेन्टर हो, होइन। त्यसले यो एउटा उपचारको लागि मात्रै गएको मान्न चाहिँ सकिँदैन। र विशेष गरी मैले प्राप्त गरेको एउटा तपाईँको जुन सूचना तपाईँको कतिसम्म हो भने मैले यस प्रसङ्गमा भनेको त्यसो विशेष महाधिवेशनको क्रममा मैले यो नेपाली कङ्ग्रेसबाटै प्राप्त गरेको सूचना हो। जस्तो शेरबहादुर देउवा त्यो विशेष महाधिवेशनमा सहभागी हुन आउन लागेका थिए। उनी अब कपडा दौरा सुरुवाल लगाएर उनी जब उनले चाहिँ विशेष महाधिवेशन आउन ठिकै छ, मैले पनि अब कोइरालाहरूसँग खोसेर लिएको। अब जुन शक्ति केन्द्रले मलाई कोइरालासँग खोसेर लिने वातावरण सिर्जना गर्यो अथवा म पनि 4-5 पटक यो देशको प्रधानमन्त्री भएँ, सम्बन्धित शक्ति केन्द्रले नै अब गगन थापालाई बोक्यो भने ठिकै छ नि त भनेर उनी विशेष महाधिवेशनमा आउन लागेको। तर आरजु राणा सहितको टिमले उनलाई के भन्दाखेरि आउन दिएन र उनीहरू सम्भवतः उनीहरूले अहिले निर्वाचन 21 गतिको निर्वाचनसम्म उनीहरूले चाहिँ के भन्दा पर्खिरहेका हुन्। निर्वाचनपछि नेपाली कङ्ग्रेसभित्र एउटा तपाईँको कुन त जटिल परिस्थिति सर्जना हुन्छ। यो एकदमै विश्वसनीय सूत्रबाट पाएको खबर हो यो। यसैबिच अब अहिले किन निर्वाचन पछिको परिणामलाई लिएर शक्ति राष्ट्रहरूले आकलन गरिरहेका छन्। जस्तो प्रचण्ड हिजो मात्र उनी दाङमा बोले, अब विदेशी तत्त्वसँग लड्नका निमित्त काङ्ग्रेस एमाले र माओवादीको गठबन्धन भनेर यो अब स्वयं अब एमाले त आन्तरिक गुप्तचरहरूको एउटा सङ्गठन रह्यो, स्वयं काङ्ग्रेस र माओवादीको सन्दर्भमा त यो भारतीय सीमापार आतङ्कवाद यो शब्दावलीले स्वयं उनलाई नै गिज्याइरहेको छ। तथापि यो उनले नयाँ प्रति उनले यो लक्षित गरे र जस्तो 10 स्थानमा अब एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टीबिच गठबन्धन गर्ने र 20 क्षेत्रमा देउवा पक्षधर उम्मेदवार र एमालेका उम्मेदवार बीच नेपाली कङ्ग्रेसबाट देउवासँग नजिक रहेकाहरूले जुन जुन ठाउँमा टिकट पाएका छन् त्यो ठाउँमा 20 शेरबहादुर देउवा पक्षकोलाई एमाले सहयोग गर्ने र 20 एमालेलाई देउवा पक्षले, गगनसँगको कुरा चाहिँ यो रहेन, देउवा पक्षले सहयोग गर्ने यो किसिमको भित्री एक्सर्साइज पनि बाहिर यो विशेष गरेर नचलेको होइन।
तर अब अहिलेको तपाईँको चाहिँ सिचुएसन के छ भने ग्रासरुट भत्किसकेको छ, ग्रासरुट भत्किसकेको छ, पार्टीको कन्ट्रोलभन्दा बाहिर छ। जस्तो त्यो कुरा विगतमा पनि देखियो, जस्तो विगतको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा निर्वाचन जो भयो, आखिर त गठबन्धन साथ त भएको थियो होइन। जस्तो कङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो, त्यो तत्कालीन माओवादी केन्द्रसहितको गठबन्धन मार्फतै लड्नुभएको थियो। जस्तो एमालेको त्यसै गरी लड्नुभएको थियो होइन। जस्तो गत निर्वाचनमा तपाईँको पनि गठबन्धन भएकै थियो होइन, परिणाम त त्यसले दिएन नि। जस्तो चितवनमा तपाईँको के भन्छ, जस्तो रवि लामिछानेको क्षेत्र हेरौँ, काठमाडौँका मेयर बालन शाहको हेरौँ, त्यस्तै धरानको हेरौँ, तपाईँको सुदूरपश्चिमको तपाईँको के भन्छ गोपी हमालले जितेको कुरा हेरौँ, त्यो अभ्यास पहिले भएको थियो होइन। तर त्यो गठबन्धन संस्कृतिले अर्थात् जो भोट ब्याङ्क पार्टीको नियन्त्रणमा छ भन्ने थियो, त्यसलाई त गत स्थानीय निर्वाचनले नै के भन्दा गलत साबित गरिदिइसकेको छ। र त्यो गलत साबित गरिदिइसकेको अवस्थामा अब अहिले निर्वाचनको पूर्व सन्ध्यामा अब हुँदाखाँदाको दुई तिहाईले भएन होइन। अब कहिले बालुवाटारमा भारतीय गुप्तचर संस्थाको प्रमुख सामन्त गोयललाई भेट्ने, अनि कहिले सिआइएका मान्छेहरूलाई भेट्ने र अनि त्यो छिन्नभिन्न बनाउने र अनि जस्तो शङ्कर पोखरेलजी त टु पार्टी सिस्टम भनेर बोलिराख्नु भएको थियो, कस्तो रहेछ मुलुकको परिस्थिति अहिले त हेर्नुभयो होला। उहाँ त अझ काङ्ग्रेस र एमाले बाहेक नेपालमा अरू पार्टी अब रहँदैनन् र अरू पार्टीहरू भनेको काङ्ग्रेस र एमालेको बिचमा ध्रुवीकरण हुनुपर्छ भन्ने किसिमको अमेरिकी मोडालिटीको टु पार्टी सिस्टमको अभिव्यक्ति दिँदै हिँड्ने त स्वयं नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो। अब मैले अहिले पाएको दाङको रिपोर्ट अनुसार उहाँ तेस्रो नम्बरमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। दोस्रोको कुरा त धेरै पर रह्यो होइन, तेस्रोमा उहाँले प्रतिस्पर्धा गरिराख्नु भएको छ। अब एउटा सिचुएसन यो छ होइन, किन भन्दा ग्रासरुट भत्किसकेको छ। अब अर्को सिचुएसन तपाईँको यो बिचमा के छ भने अब अझै पनि अब निर्वाचनप्रति आशंका गर्नेहरू छन्, नभएका होइनन्। यसमा के क्लियर तपाईँको चाहिँ हुनुपर्छ भने संसारको सत्ता भनेको सेना जहाँ हुन्छ त्यहीँ हुन्छ होइन। यो कुनै यसमा चाहिँ तपाईँको चाहिँ डाँट्नु, जस्तो यहाँका पटमूर्खहरूले जो सेना केही होइन भन्ने नि, हामीले त भनेका थिएन, मैले त जहिले पनि भनेको थिएँ यो के भन्दा गणतन्त्र पनि सेनाले ल्याएको, नेपालको 58 जेठ 19 हाडको पनि जो दरबार हत्याकाण्ड भयो त्यो पनि सेना नभइकन त्यो असम्भव होइन। तर यहाँका अब पटमूर्खहरू, विशेष त यहाँको अझ सबभन्दा खतरनाक भनेको मिडिया र बुद्धिजीवी। म राजनीतिक पार्टीभन्दा पनि यो मिडिया, बुद्धिजीवी र यो त्रिभुवन विश्वविद्यालयको यो तपाईँको चाहिँ के भन्दा सङ्घ र सङ्गठनमा आबद्ध भएका, विशेष त सामान्य ज्ञान पनि नभएका होइन, एउटा त्यो किताबी एउटा घोकाइबाट के भन्छ विश्वविद्यालयमा जागिर खान पुगेका यस खालका बौद्धिक भनिने विशेष त झोले र पटमूर्खहरू सबभन्दा घातक यिनीहरू। किनभने राजनीतिक नेतृत्व गलत दिशामा जाँदा अर्थात् वस्तुगत परिस्थितिलाई सुझाउने बुद्धिजीवी वर्गले हो, संसारमा जहाँ पनि थिङ्क ट्याङ्कहरूले हो, विशेष गरी आफूलाई स्वतन्त्र भन्ने पत्रकारहरूले हो। तर हामीकोमा कस्तो भइदियो भने यो मसँगको कुराकानीमा वरिष्ठ पत्रकार होमनाथ दाहालले पनि यो भन्नुभएको थियो। उहाँ किनभने पञ्चायतकालमा उहाँले एउटा वैचारिक पत्रिका चलाउनु भएको थियो, राष्ट्रपुकार साप्ताहिक, केही समय पहिला उहाँ स्वर्गारोहण हुनुभयो। हामी कहाँ त्यो किसिमको बुद्धिजीवी र तपाईँको मिडियाकर्मी पनि भइदिएन होइन। अब हामी कहाँको बुद्धिजीवी भनेको कस्तो, तपाईँले जस्तो त्रिभुवन विश्वविद्यालयमा हेर्नुहुन्छ भने विष्णु सापकोटा, उनी नेपालमा ताइवान प्रोजेक्ट ल्याउने, तपाईँ यहाँ हेर्नुहोस् है, उनी के हुनुहुन्छ नेपालमा ताइवानको प्रोजेक्ट ल्याउने, जस्तो कोही नेपालको फ्री टिबेटको प्रोजेक्ट ल्याउने, किन अन्तर्राष्ट्रिय तपाईँको के भन्दा उसँग जोडिएका एजेन्सीसँग जोडिएकाहरू कोही त्रिवल छन् एजेन्ट, चिनिया दूतावासमा पनि पुगेको छ, रसियन दूतावासमा पनि पुगेको छ, छोरी अमेरिकन दूतावासले पनि पढाइदिएको छ। म नामै किन भन्ने तपाईँहरूले बुझिहाल्नुभयो होइन। यस किसिमको नेपालको बुद्धिजीवी वर्ग भन्ने छ होइन। एउटा यहाँको घातक यो पनि हो, यो सबभन्दा घातक हो, किनभने यसले कहिले पनि सही विश्लेषण पनि गरेन र सही सूचना पनि दिएन र यो राजनीतिक दलहरूलाई गलत दिशामा जान उत्प्रेरित गर्ने यो नेपालको बुद्धिजीवी र पत्रकार भन्ने तबका पनि हो होइन। आजको यहाँ भन्छन् नि 46 सालपछि यहाँ लोकतन्त्रको विकास भयो, वाक स्वतन्त्रताको विकास भयो, अब यो पिपल सोभरेन्टी आदि इत्यादि भनेर भन्छ नि। 46 पछि यस्तै जासुसहरूको विकास भएको छ, पत्रकारिताका नाममा यस्तै इन्टेलिजेन्स एजेन्सीका जासुसहरूको विकास भएको छ होइन, बुद्धिजीवीका नाममा यस्तै झोले प्रोफेसरहरूको विकास भएको छ। अब यहाँ त कस्तो छ भने त्रिभुवन विश्वविद्यालयमा छ, 6-7वटा कलेजमा लगानी लगाएको छ। नेपालको प्रोफेसरको भन्नुहोस्, यो मैले नाम लिन कतिपय यस्ता छन् होइन, पार्टीको झोला बोकेको छ। अब यस्तासम्म प्रोफेसर मैले देखेको छु, ओलीलाई भेट्नको निमित्त निवेदन हालेर भेट्न पाउने, शेरबहादुरलाई भेट्नका निमित्त निवेदन हालेर भेट्न पाउने नेपालका प्रोफेसर को तपाईँको चाहिँ अवस्था भनेको यो छ होइन। अब मिडियाकर्मीको अवस्था यही छ, त्यसले यिनीहरू घातक, किनभने संसारमा सेना जहाँ हुन्छ सत्ता त्यहीँ हुन्छ होइन। जस्तो नेपालमा पनि त्यही हो होइन। अब एकीकरण यो जस्तो सेनाको विरासत के थियो, नेपाल पुनः एकीकरणबाट आएको वास्तवमा नेपालको सेना त होइन। अब सेनाको स्थापना दिवस त शिवरात्रि यो पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्दाखेरि स्थापना गरेको दिन हो। अथवा अगाडि लाज काज त्यो चाहे अमेरिकाको ग्रिन कार्ड बोके पनि अथवा अस्ट्रेलियाको पिआर बोके पनि पृथ्वीराज शाहको तस्बिर त राख्न र माल्यार्पण गर्न त यो बाध्य छ, विचार नबोके पनि। अब जब सेनाले छोड्यो त्यो गयो, जस्तो कोतप्रभुको पनि त्यही हो होइन। त्यो सेनाले जङ्गबहादुर बोक्यो, ब्रिटिस बोक्यो होइन। त्यहाँ के भन्दाखेरि नेसनलिस्टहरू कमजोर भए, नेपाल एकीकरण गरेको देशभक्तहरू कमजोर भए होइन। अब जस्तो तपाईँको 58-19 को पनि त्यही हो, सेनाले हाडको गरेको गयो होइन। जस्तो गणतन्त्र पनि त्यही हो र जस्तो अहिलेको पार्टीको पनि त्यही हो। जस्तो ओलीजी शेरबहादुरजीहरूको सत्ता पनि के भन्दाखेरि सेनाले छोडिदियो गयो। जस्तो अब आयो नि, अब यो तपाईँको के भन्दा कार्की आयोगको रिपोर्ट सार्वजनिक नहुँदै बिबिसीले डकुमेन्ट्री सार्वजनिक गर्यो होइन। अब जस्तो गोली हान्ने आदेश प्रहरीले दिएको कुरा सार्वजनिक गर्यो भने यो जस्तो यो पूर्व सन्ध्यामा, निर्वाचनको पूर्व सन्ध्यामा आयो होइन यो बिबिसीको डकुमेन्ट्री पनि। अब यसबाट सशङ्कित जस्तो अब सशङ्कित अहिले इन्डियन पनि छन्। इन्डियन पनि किन सशङ्कित छन् भने जस्तो इन्डियनले के भन्दा जस्तो 23 र 24 को घटनापछि उसले के सोचेको थियो भने त्यो कमान्ड आफूसँग आउँछ भन्ने सोचेको थियो। अहिले अब एकदम प्रचण्ड तपाईँको के भन्दा फेरि अर्ध पागल जस्तो उनी हुँदैछन् नि, किनभने यो मुभमेन्टलाई त प्रचण्डले पुरै सहयोग गरेका छन्। माओवादी त यो जेनजी मुभमेन्टका पछाडि पुरै छ अनि यो घटनाका पछाडि। अब प्रचण्डलाई त्यति बेला के थियो भने ओली विस्थापित हुन्छन् र सत्ता आफूसँग आउँछ भन्ने थियो उनलाई होइन। काङ्ग्रेस र माओवादी मिलाइदिन्छन् अनि त्यो भइसकेपछि त्यो सत्ता आफूसँग आउँछ र आफ्नो कमान्डमा नभए पनि अथवा सत्ताबाट आफू बाहिर नरहने आकलन थियो प्रचण्डको यो भदौ 23 र 24 को जेनजी मुभमेन्टभन्दा पूर्व। तर रह्यो के भन्दा त्योभन्दा अगाडि गयो। जस्तो इन्डियनहरूको पनि त्यो थियो होइन। जस्तो इन्डियनहरूलाई पनि के लागेको थियो भने उनीहरू जस्तो ओलीले लिम्पियाधुरा, लिपुलेख र कालापानीको मुद्दा उठाइराख्नु भएको थियो। जस्तो उहाँले एससिओको बैठकमा चीनमा गएको अवस्थामा पनि त्यो कुरा उठाउनु भयो। त्यति बेला त्यसै एससीओ सम्मेलनको पूर्व सन्ध्यामै चीन र भारतबीच लिम्पियाधुरा लिपुलेख कालापानी जो मानसरोवर तीर्थयात्रालाई केन्द्रित गरेर जो सम्झौता भयो, त्यो मुद्दा उहाँले उठाउनुभयो। उहाँले त्यो मुद्दा बेजिङमा पनि उठाउनुभयो, आफ्नो तर्फबाट उहाँले उठाउनुभयो। त्यसपछि उहाँको भारत भ्रमण थियो, भारत भ्रमण तय थियो, त्यहाँ पनि उहाँले त्यो मुद्दा आफूले उठाउने कुरा उहाँले अगाडि सारिरहनु भएको थियो। जस्तो इन्डियनहरू त्यो नक्सा पनि उहाँले जारी गरेको हुनाले पछिल्लो अरू कुराले ओलीसँग होइन उनीहरूको, किनभने जस्तो नेकपा विभाजन गर्नेदेखि एमसिसीको म्याद पटक पटक थपेर नेपालको त्यो तपाईँको जुन के भन्दा भूराजनीतिक द्वन्द्वलाई गिजोल्नेदेखि अब र भारतीय खुफिया एजेन्सीको प्रमुखलाई बालुवाटारमा भेटेर नेकपा विभाजन गर्नेदेखि सबै कुरा उहाँले इन्डियनहरूको वेस्टर्नहरूको गर्दै आउनुभएको थियो होइन। तर उहाँको पछिल्लो दुईवटा कुरा, एउटा उहाँ जीएसआईमा सहभागी हुनुभयो एससीओ सम्मेलनमा गएर, तथापि त्यो मुभमेन्ट एकै हप्तामा तयार भएको होइन। त्यो मुभमेन्ट भनेको सन् 2021 देखि देखिन्छ होइन। अमेरिकी दूतावासको वेबसाइटै हेर्दाखेरि जेनजी मुभमेन्ट सन् 2021बाट उनीहरूले त्यो एक्सर्साइज गरेको देखिन्छ र उनीहरू 25मा आउँदा उनीहरू सफल भए होइन। त्यसलाई अब ओलीको सामाजिक सञ्जाल बन्द गर्ने अर्थात् नियमनको नाममा उनले जो अब बन्द गर्ने निर्णय त्यति बेला सरकारले गर्यो, त्यसको प्रभाव पनि रह्यो होइन, त्यसको प्रभाव पनि पर्यो त्यहाँ। त्यो एउटा पार्ट रह्यो, तर त्यसको अभ्यास चाहिँ धेरै पहिलादेखि थियो, त्यो 4-5 वर्षको एक्सर्साइज पछि भएको छ। अब यहाँनिर तपाईँको झन् आइपुग्दाखेरि त भयो, तर इन्डियनहरूको हातबाट पनि फुत्कियो। यो कस्तो भयो भन्दा पश्चिमाको जस्तो हातमा गयो, जस्तो 62-63को पनि ठ्याक्कै त्यही भएको थियो। जस्तो 8 गतेको तपाईँको राजाको सम्बोधन त्यो ठिक थियो, जब 11 गतेको संसद पुनर्स्थापना भयो नि, मरेको संसद पुनर्स्थापना, त्यो वेस्टर्नहरूको हातमा गएको थियो। जसरी 62-63को मुभमेन्ट क्रस गरेर वेस्टर्नहरूको हातमा गयो र त्यही मरेको संसद पुनर्स्थापना भयो र त्यसमा जो माओवादीहरूलाई एमाले बराबर 84 सिट दिएर एकाएक त्यो संसदले 47को संविधानलाई के भन्दा कुल्चँदै 63 साल जेठ 4 गते त्यसले धर्मनिरपेक्षता घोषणा गर्यो। त्यो भन्दा वेस्टर्नले कब्जा गरेको थियो त्यो। जस्तो 11 गतेसम्म आइपुग्दा वेस्टर्नहरूले त्यसलाई हाइज्याक गर्यो 62-63को। त्यस्तै तपाईँको यो जेनजी मुभमेन्ट पनि जुन रूपमा अब उनीहरूले आफ्नो पकड इन्डियनहरूले आफ्नो हातबाट फुत्कँदैन भन्ने ठानेका थिए, त्यो फुत्कियो होइन। किन त्यो यो मुभमेन्टका पछाडि इन्डियनहरू पनि थिए, त्यसले इन्डियनहरू पनि यसबाट त्रसित छन् होइन। एउटा मैले यो किनभने शेरबहादुरजीको भ्रमण, अब शेरबहादुरजीको विशेष त अब अमेरिकनहरूसँग त अब अहिले उहाँको पुरानो सम्बन्ध त होला, तर अब उहाँलाई कुट्याए नै होइन। त्यसैले मैले भने नि सत्ता भनेको जहाँ सेना छ त्यही हुन्छ होइन। त्यसले अब अहिलेको यो सत्ता पनि सेनाकै हो र यो चुनाव पनि के हो भन्दाखेरि अब तपाईँले हेरिहाल्नुभयो, सबै मतपेटिकाहरू सबै सुरक्षा चाहिँ सेनाले गर्ने भनेपछि अब यो चुनाव पनि के हो भन्दाखेरि सेनाको हातमा गयो होइन, सबै सुरक्षा संयन्त्र सेनाको हातमा गयो भनेपछि योभन्दा बढी टिप्पणी नगरौँ, परिणाम तपाईँको कस्तो आउँछ भन्ने कुरा। त्यसले यो गठबन्धन जो अथवा 20 शेरबहादुरजी अथवा 20 एमालेलाई छोड्ने अथवा माओवादी केन्द्र र अहिलेको नेपाली कम्युनिस्ट पार्टी र एमाले बिच जस्तो 10 सिटमा तालमेल, यसको कुनै औचित्य त्यहाँ छैन, किनभने त्यो हातबाट फुत्किसकेको छ। जस्तो पहिला के थियो भने पार्टीको संरचना थियो, जस्तो सिडिओ नियुक्ति गर्दा पनि पार्टीको सरकार हुन्थ्यो, उसले नियुक्ति गर्थ्यो, जस्तो प्रहरीहरू पनि उसले नियुक्ति गर्थ्यो, जस्तो सूचना पनि के भन्दा अब पार्टीको संरचनाबाट सँग हुन्थ्यो। अब अहिले त के भन्दा पार्टीको संरचना त सूचनाबाट कट्छ, केही पनि छैन होइन। आखिर के भन्दा प्रधानमन्त्रीजीलाई नै सूचना रहन्छ नि त, 23 र 24 गतेको गृहमन्त्रीलाई नै सूचना रहन्छ, सूचना त कट रहेछन् होइन। जस्तो सूचना कट ओलीजी र तपाईँको चाहिँ यो अहिलेको गृहमन्त्री रमेश लेखकको मात्रै होइन, तपाईँको 62 63मै हेर्नुहोस्, राजालाई पनि त त्यसै गरी सूचनाबाट कट गरिएको रहेछ। 58 जेठ 19को दरबार हत्याकाण्डै हेर्नुहोस् होइन, सूचनाबाट त के भन्दा त्यो सेनाभित्रको पनि त तपाईँको के भन्दा त्यससँग असहमति त्यो घटना घटाउनै, जस्तो अमेरिकामै तपाईँको तालिम लिए पनि अथवा तपाईँको चाहिँ के भन्दा बेलायतमा तालिम लिएका भए पनि सेनाभित्रको पनि एउटा तब्का त त्यो घटना घटाउन तपाईँको चाहिँ के त थिएन होला नि त। तर कति चुस्त रहेछ तपाईँको सिआइए, एमआई, तपाईँको के भन्दा मोसाद, MI6 र रको संरचना होइन। र त के हो भन्दा भारी बोक्ने हो वेस्टर्नहरूको। भनिसकेपछि जस्तो 58 जेठ 19को तपाईँ भन्नुहोस्, त्यहाँ त नेसनलिस्ट आर्मी जनरलहरू पनि थिएन, उनीहरूले थाहा पाएन। यति चुस्त रूपमा उनीहरूले त्यो घटना घटाए होइन। थियो होला तपाईँको पार्टी संरचनाका थियो होला, उनीहरूले पनि 23 र 24 गते चाहिँ केही जानकारी पाएनन् र अब अहिलेका अरूले पनि जानकारी नपाएका हुनसक्छ, घटना के घट्दैछ भन्ने कुरा नहुन सक्छ होइन। जस्तो तपाईँको के भन्दा शेर्वा गगन थापाले त्यसरी विशेष महाधिवेशन गरेर पार्टी नै तपाईँको हाइज्याक र कब्जा गर्लान् भन्ने कुरा त त्यो परिकल्पना त शेरबहादुरले पनि गरेका थिएन, अलिअलि बार्गेनिङ गर्न खोजे होला, ठिकै छ भन्ने थियो होला। तर एकाएक जस्तो तपाईँको निर्वाचन आयोगले 24 घन्टा पनि नपर्खिकन जो निर्णय दियो होइन, जस्तो दुवै पक्षलाई छलफल गराउनु पर्थ्यो, त्यो केही कुरा पनि उसले चाहिँ नि तपाईँको के भन्दाखेरि नगरिकन एकाएक निर्णय तपाईँको चाहिँ दियो होइन। अब जस्तो सर्वोच्च अदालतले अब 21 गते पछिलाई भनेर उसले चाहिँ के भन्दा जस्तो पेशी तोक्यो होइन। यी सबै त के भन्दा नियोजित रूपमा चाहिँ भइरहेका छन्। र अब यो धेरै आशंका गर्नु पर्दैन। यो मैले भने जस्तो शेरबहादुरको सिङ्गापुर भ्रमण किन चुनावको मुखमा उहाँ जान थाल्नु सम्भवतः यो उहाँको इन्डियनसँगको डायलग जस्तो लाग्छ। किनभने पछिल्लो पटक यो जेनजी मुभमेन्टपछि जब इन्डियनहरू दोहोरो खेले, अब चाइनिजहरूको त यहाँ कुनै नीति नै छैन, अनि उसको अब अहिले बल्ल आत्तिएको होला, अब अहिले नयाँ आइसकेपछि के हुन्छ भन्ने चाहिँ उसको चिन्ता होला। उसको आफ्नो केही पनि छैन, उसको अहस्तक्षेप नीति भन्ने जो आउँछ त्यसैसँग उसको सहकार्य गर्ने, जस्तो अब पैसा दिएर हुनेलाई पैसा दिएर लबिङ गर्ने, सूचना लिने, जस्तो त्यो सूचनाको लागि उनीहरूले तिनै रहेका मान्छेहरूलाई तपाईँको चाहिँ नजिक राख्ने, तिनै अमेरिकनसँग भएकाहरूलाई नजिक राख्ने, यो चिनियाहरूको चरित्र हो। जस्तो योभन्दा पूर्व एमालेबाट एकजना नेता जानुभएको थियो, ऊ वास्तविक रहेको मान्छे। अब यो ओलीको सुखी नेपाल समृद्धि नेपाल र यो बहुदलीय जनवादको बारेमा कार्यपत्र प्रस्तुत गर्ने उहाँ होइन, जबकि योभन्दा अगाडिको राजदूत याङछीले तपाईँको चाहिँ माधव नेपालसँग उनी सँगसँगै बस्ने, सँगसँगै बस्दाखेरि सबै सूचना इन्डियन दूतावास गइसकेपछि यो मान्छेलाई राखेर कुरा गर्न सकिँदैन भनेपछि उनी माधव नेपाललाई छोडेर एमालेतिर गए होइन। एमालेको सेन्ट्रल कमिटीमा पनि उनी छन्। त्यो कार्यपत्र प्रस्तुत गर्ने उनै थिए, किनभने त्यो चिनियाहरूलाई थाहा थियो क्या होइन, यो उनीहरूकै मान्छे हो भन्ने कुरा पनि उनीहरूलाई थाहा थियो होइन। अब त्यहाँको सूचना त उनीहरूले के भन्दा अलिअलि केही लेनदेनमा त्यस्तै मान्छेबाट उनीहरूले चाहिँ प्राप्त गर्छन् नि। त्यसकारण उनीहरूले जस्तो बेजिङमा लैजाने अथवा बेजिङका गोष्ठीहरूमा सामेल कसलाई गराउँछन् भन्दा यस्तै किसिमका जासुसहरूलाई गराउँछन्, पार्टीका पनि र अन्य क्षेत्रमा पनि। त्यसैले उनीहरूले जस्तो चिनियाहरूले पनि नेपालको स्वतन्त्र रूपमा विचार दिनेहरू, जस्तो स्वतन्त्र रूपमा धारणा राख्नेहरू उनीहरूले खोज्दैनन्। किन भन्दा स्वतन्त्र रूपमा धारणा राख्नेहरू कुनै एजेन्सीसँग नजोडिएकाहरूले त के भन्दा नीतिगत कुरा मात्रै गर्छ।
नेसनल इन्ट्रेस्टको कुरा मात्रै गर्छ। उनीहरूलाई पनि त्यो चाहिँदैन क्या, चिनियाहरूलाई पनि त्यो चाहिँदैन। उनीहरूलाई पनि के भन्दा जस्तो अमेरिकनको सूचना दिने, इन्डियन एजेन्सीको सूचना दिने, मैले यो एउटा प्रतिबिम्बित उदाहरण दिएको। नेकपा एमालेको एकजना केन्द्रीय सदस्य जो सूचना उहाँ भारतीय दूतावासमा पुर्याउनु गर्नुहुन्छ, इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएर काम गर्नुहुन्छ होइन, त्यो थाहा नभएको त होइन नि। स्वयं चिनिया राजदूतले माधव नेपाललाई यो मान्छेलाई राखेपछि तपाईँसँग सबै सूचना चाहिँ लिक भयो भनेपछि उसलाई राख्न छोडेपछि ऊ एमालेमा फर्केको छ भनेपछि त त्यो चिनियाहरूलाई थाहा नभएर उसलाई लगेका त होइन नि, उनीहरूलाई थाहा भयो भए पनि लैजान्छ, त्यहाँ सूचना त्यस्तोबाट आउँछ। त्यो चाहिँ चिनियाहरूको यो हो। अब उनीहरूले नयाँ तपाईँको कुनै रणनीति ल्याए अथवा नयाँ अब अहिलेसम्म खाएको धक्काबाट उनीहरूले केही यसबाट पाठ सिकेर होइन रहेछ नेपाल हामीले सोचेको जस्तो होइन रहेछ भन्ने किसिमले गयो भने एउटा कुरा। यो के बुझ्न जरुरी छ भने नेपालको तपाईँको चाहिँ के भन्दा सेनालाई उनीहरूले हल्का रूपमा लिए होइन। यो नेपालमा नेपालको सेनाभित्रको वेस्टर्न प्रभाव त बेजिङ र दिल्लीमा भन्दा पनि, अब बेजिङ त हार्ड भयो होइन, यो तपाईँको के छ भन्दा उनीहरूको भन्दा पनि तपाईँको स्ट्रङ छ क्या वेस्टर्न संरचना, किनभने यो त राणाकालीन संरचना हो। यो त्यति चाहिँ के भन्दा सामान्य चाहिँ सोचे जस्तो छैन। यिनीहरूले सोचे यो सेना भनेको जागिर स्यागिर खाने हो, यो खासै सेना पनि केही छैन भने यो पुलिसमा पनि थियो, किनभने पुलिसमा पनि जस्तो मसँगै पढेका केही साथी पनि नाम नभनौँ, उनीहरू प्रहरीको अब माथिल्लो तहमै छन्, नेपालको सेना पनि त्यस्तो हो र भन्दै थियो उनीहरू होइन। यो खालको रिडिङ थियो कि त्यो पार्टीहरूको रिडिङ पनि त्यही हो होइन। तर यो त यति चुस्त तपाईँको नेपालको आर्मी हो होइन, त्यो त के भन्छ 58 जेठ 19बाट देखिएको नि, पार्टीहरू त्यहाँनिर सचेत हुनु पर्दैन थियो भने। त्यसैले चुनावको कुरा के भन्दा सेनाले चाहे हुन्छ नचाहे हुँदैन, एकदम क्लियर कट कुरा यही हो। सेनाले चाहे हुन्छ, सेनाले नचाहे चुनाव हुँदैन। सेनाले सही किसिमले निकास दिन चाहे निकास हुन्छ, निकास दिन नचाहे चाहिँ निकास चाहिँ हुँदैन। अहिलेको धरातलीय यथार्थता यही हो होइन। अब तपाईँको यो जस्तो कस्तो छ भने अहिले अब राजाको नाममा पनि आर्मीकै मान्छेहरू छन्, हेर्नुहोस्। अब यता तपाईँको पनि के भन्दा अब आर्मी नै छ, दुवैतिर छन् है। अब भनिसकेपछि कहाँ छ भन्दा ऊ अप्सनमा छ क्या, होइन, स्टेप बाई स्टेप अप्सनमा छ। त्यसले जस्तो अब यो शेरबहादुरको जो सिङ्गापुर भ्रमण छ होला, उहाँको त्यो भेटघाट होला, विशेष त उहाँको अब इन्डियनसँगै बढी होला जस्तो लाग्छ, किनभने अब चिनियाहरूले उहाँलाई किन भेट्छन् र चिनियाहरूले भनेको त जो सत्तामा छ त्यसैलाई भेट्ने हो होइन। अब जस्तो अमेरिकनहरूसँग पनि उहाँको पुरानो सम्बन्ध होला, तर अब अहिलेको नयाँ त अमेरिकनहरूले पनि उहाँलाई प्रहार गरे होइन, गर्दाखेरि त्यो सम्बन्ध एउटा रहने कुरा एउटा कुरा रह्यो, तर उहाँको अनुकूल त अमेरिकनहरू पनि भएनन्। त्यसले उहाँको डायलग इन्डियनसँगै होला। जस्तो पछिल्लो इन्डियनहरू पनि दोहोरो खेले नि, एकातर्फ यता राजालाई चिकन नेकमा बोलाए, राजाले पनि सम्भवतः नाडी छाम्नु भएको, उनीहरूले पनि राजाको नाडी छामे। अब यता उनीहरूले बाबुराम भट्टराई प्रचण्ड त्यसपछि आर्जु राणा बोलाए। जस्तो बाबुराम भट्टराईको त टाइम्स अफ इन्डियामा होइन उनीहरूले अन्तर्वार्तै के भन्छ प्रकाशित गरे, नेपालमा के भन्छ राज संस्था पुनर्स्थापनाको सम्भावना छैन भनेर भनेपछि त इन्डियन त दोहोरै खेलेको थियो होइन, दोहोरो खेलेको थियो। अनि भने यता तपाईँको चाहिँ आरएसएस विङले भर्खरै राजा आउँछ कि जस्तो गरी चाहिँ के भन्दा प्रोपागन्डा गरिरहेको थियो। भनेपछि उनीहरू इन्डियनहरू त्यो दोहोरो दोहोरो भूमिकामै नेपालमा थिए। उनीहरूको सके भुटान मोडल, अन्यथा के नेपालको रक्षा र परराष्ट्र आफ्नो हातमा लिएर नेपाललाई उनीहरूको बटम लाइन भनेको भुटान मोडलभन्दा माथि, त्यो हिजोकै तपाईँको बेबी किङ र कल्चरल किङभन्दा माथि रहेन, नरहिसकेपछि नारी छामाछाम भयो।
राजाको र इन्डियनहरूको। अब यता के भन्दाखेरि पुराना दलहरूलाई तिमीहरू एक ठाउँमा भएर जाऊ र पुराना दलहरू एक ठाउँमा जाँदा हामीलाई डिल गर्न पनि सहज हुन्छ भन्ने किसिमले इन्डियनहरूले डिल गरेर पठाए। र उनीहरू यो निर्वाचन चाइनिजहरू पनि कहाँ थिए भन्दा उनीहरू पनि इन्डियनले डिल गरेपछि इन्डियन मार्फतै, किन भन्दा उसले इन्डियन मार्फतै नेपाललाई डिल गर्ने किसिमले चाइनिजहरूले पनि त्यो कन्सेप्टबाट सोचेका थिए। तर परिस्थिति भिन्न भयो हैन। विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसमा गगन थापा आइसकेपछि त्यो त अझ विशेष महाधिवेशन त त्यति बेला भयो जति बेला आरजु दिल्लीबाट फर्कँदै गर्दा विशेष महाधिवेशन मार्फत नेतृत्व गगन थापाले हाइज्याक गरे। हाइज्याक गरिसकेपछि इन्डियनहरू त्यहाँ पनि चक्कर आए। एउटा अब 23 र भदौ 23 र 24 को घटनापछि उनीहरूले जो ओली फ्याँक्न र ओली फ्याँकेपछि आफ्नो नियन्त्रणमा हुन्छ भन्ने सोचेका थिए, त्यहाँनिर उनीहरूले जुन धक्का खाए, अर्को धक्का उनीहरूले यहाँनिर खाए। अनि त्यसले अब यो भेटघाट शेरबहादुर देउवाको त्यो इन्डियनसँगको अन्तरङ्ग कुराकानी चाहिँ हुनसक्छ। ओलीसँग इन्डियनहरूको सम्बन्ध बिग्रेको हुनाले सम्भवतः त्यो ओली खेमाको डिल पनि स्वाभाविक रूपमा के भन्दा शेरबहादुर मार्फत नै तपाईँको जुन यहाँनिर हुने देखिन्छ होइन। किनभने ओली र शेरबहादुर अहिले पनि एक ठाउँमा छन्। मैले अघि नै भने 20-20 सिट विशेष त शेरबहादुर देउवा पक्षका नेपाली कङ्ग्रेसका क्यान्डिडेटलाई एमाले छोड्ने र एमालेका अब क्यान्डिडेटहरूलाई शेरबहादुर देउवा पक्षले सहयोग गर्ने यो भित्री सहमति पनि उहाँहरूको भएको छ होइन। तर अब यसले काम गर्ने देखिँदैन। यसले काम गर्ने किन देखिँदैन भने सत्ता सेनासँग छ, सुरक्षा सेनासँग छ, संयन्त्र सेनासँग छ होइन। अब निर्वाचन भइसकेपछि परिणाम आइसकेपछि परिणाम आफ्नो अनुकूल नहुनेले जहिले पनि के भन्दा चाहिँ षड्यन्त्र भयो, धाँधली भयो भन्ने प्रचलनै छ। अब यो र विशेष त यहाँ राजाको त कोही पनि छैन। मैले प्रश्न भने नि राजाका दुईवटा मान्छे मात्रै हुन्, डाक्टर केशरजङ रायमाझी र कृष्णप्रसाद भट्टराई। कोही पनि राजाको होइन। त्यो राजाको नाममा यही विभिन्न देशी विदेशी एजेन्सीका पात्रहरू क्रियाशील रहेको अवस्था हो यो। र राजाको प्रश्न के हो भन्दा राजा एकीकरणको लिगेसी हो, सेनाले छोडिदियो गयो होइन। त्यसले राजाको गिभ एन्ड टेक सेनासँगै हो होइन। सेनाको अमेरिकी मोडल प्रस्तावित राजा र इन्डियन मोडल प्रस्तावित राजाले नै अस्वीकार गर्नुभएको हो। त्यो 62-63मा अस्वीकार गरेको एजेन्डा भयो। अब त्यहाँनिर राजा आफै त्यो जिम्मेवारी के भन्दा लिन चाहिँ उहाँ चाहिँ के भन्दा उहाँले चाहिँ के भन्दा लिनु नलिएकै अवस्था हो। त्यो अवस्थामा मात्रै प्रस्तावित गणतन्त्र आएको स्थिति हो। त्यसले गर्दा राजाको कुरो यो मुभमेन्टसँग जोडिएको छैन। यो बाहिर अब जस्तो दुर्गा प्रसाई अथवा यो दुई चारजना यसो यो जिन्दाबाद मुर्दाबाद गर्ने होइन, अब यो केही धार्मिक उसका मान्छेहरू, यो राजनीतिक दलका मान्छेहरू यो भ्रममा चाहिँ नपर्नु ल। तपाईँहरूलाई यो तपाईँहरूसँग पनि यसरी खेलिदिएका छन् कि यो बार्गेनिङ पोइन्टमा यसरी खेलेका छन्। कोही पनि जस्तो पुराना पनि नयाँ पनि यो भ्रममा नपर्नु होला, यो सेनासँग जोडिएको। अब भूराजनीतिक शक्ति सन्तुलनको क्रममा सेनाले आफूलाई सङ्कट देख्यो भने त्यहाँनिर मात्र राजाको स्पेस हो। मैले देखेको यही हो है, मेरो आफ्नो अनुभूति होइन। अब भूराजनीतिक शक्ति सन्तुलनमा करेक्सन पनि नहुने र करेक्सन हुने पनि ठाउँमा पनि सेना छैन भने अब यो अहिले जति पनि के भन्दा राज संस्थाको बहस उठेको छ, कि त कम्बोडियामा जस्तो सेना विघटन भएर नयाँ सेना पुनर्गठन भएर सीमानुक मोडलमा राजा आउनु पर्यो त्यो सिचुएसनमा होइन। अन्यथा सेनाले के भन्दा आफ्नो सङ्कटको अवस्थामा मात्रै होइन, सङ्कट भनेको विघटन हुने तहको अवस्थामा मात्रै होइन, त्यो किसिमको भूराजनीतिक दबाब सिर्जना भएको अवस्थामा मात्रै सेनालाई राजा चाहिएको, नभए त राजा त उसले राख्ने थियो नि त। एकीकरणको लिगेसी फेरि यो तपाईँको चाहिँ राजा तपाईँको नेपालको भनेको त यो त कुनै विदेशी शक्तिले स्थापित गरिदिएको त होइन, यो त एकीकरणको लिगेसी हो। त्यसैले तपाईँको जस्तो एकीकरण, जस्तो सेनाको एकीकरणको लिगेसीको प्रतिनिधित्व पनि त हो राजा, यो सेनाको संस्थापकको लिगेसीको प्रतिनिधित्व पनि त हो राजा, होइन। यो अन्य देशको तपाईँको चाहिँ यो कुनै तपाईँको चाहिँ जस्तो यो स्पेनको होइन, यो बेलायतको अथवा यो जापानको, नर्वेको त्यो राजासँगको तुलना पनि त होइन यहाँको। भने छोड्यो, छोड्ने मात्रै होइन, मारिदियो भने एउटा राजपरिवार त सिध्याइदियो भने होइन। भनिसकेपछि सेनासँगको सम्बन्ध त त्यो तहको हो नि त। त्यसले अब राजाको प्रश्न के हो भन्दाखेरि त्यो पनि सेनासँग जोडिएको कुरा त दलहरू त देखाउने मात्रै हो। अनि त्यो 62-63 पनि त्यो दलहरू तपाईँको देखाइएका मात्रै हुन्। जस्तो रामकुमारी झाँक्रीजीले अहिले आएर त्यो कुरा उहाँले जो एउटा तपाईँको जुन के भन्दा अन्तर्वार्तामा बोल्नुभएछ, कमसेकम उहाँले 20 वर्षपछि त्यो यथार्थता स्वीकार्नुभयो होइन। किनभने 58-19 पनि सेनाले साथ नदिएर भएको, 62-63 पनि सेनाले राजालाई साथ दिएको भयो। सिद्धान्त त म गणतन्त्रवादी हुँ, गणतन्त्र ल्याउन भूमिका हो होइन उहाँले भन्नुभयो। तर सेनाले साथ नदिएपछि गणतन्त्र आएको भनेको कुरा त हाम्रो मात्रै बलबुताले आउने थिएन, उहाँले भनेको त त्यो हो नि त। किनभने आखिर साथ त के भन्दा सेनाले दिएर आयो। भनेपछि अब राज संस्था पुनर्स्थापनाको कुरा पनि कहाँ हो भन्दा त्यहीँनिर जोडिन्छ, त्यहीँनिर जोडिन्छ। अब अमेरिकी मोडल र इन्डियन मोडलको उहाँले सुरुमै अस्वीकार गरेको होइन। सम्भवतः त्यसमा उहाँ जानुहुन्न, किनभने त्यो चक्रव्यूहबाट निस्किसकेको, कमसेकम अहिले त उहाँको परिवार त सुरक्षित रह्यो नि त होइन। उहाँ त त्यो चक्रव्यूहबाट त निस्कनु भयो हिजोको। भनेपछि त्यो अब इन्डो अमेरिकी मोडलको त्यो चक्रव्यूहमा उहाँ हाम फाल्न जानुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। र यो जति पनि बाहिर हिँड्ने छ नि, यो कोही पनि राजाका मान्छेहरू होइनन्। त्यो राजाको वरिपरिको त्यो विङले विभिन्न किसिमले चलाएको छ। त्यो कोही आरएसएससँग जोडिएका होलान्, कोही जस्तो यहाँ रेजा शाह पल्लवी त्यो इरानमा तपाईँको जुन उथल पुथल हुँदा इरानको तपाईँको चाहिँ के भन्छ राज संस्था पुनर्स्थापनासँग जोडेर यहाँ हेर्ने पनि त भयो नि। भनेपछि त अमेरिकन एजेन्सीका मान्छेहरू पनि त्यहाँ छन्, हार्ड अमेरिकन एजेन्सीका मान्छेहरू पनि अब विविध होलान् त्यहाँ होइन, विविध होलान्, उनीहरूका विविध इन्ट्रेस्टहरू होलान् होइन। तर ठ्याक्कै राजाको के हो भन्ने कुरामा राजाको सेनासँग जोडिएको अन्तर्विरोध हो होइन। अब हिजो तपाईँको के भन्दा उहाँलाई पनि सेनाले धोका दिएको छ, बेकुफ बनाएको छ होइन। वास्तवमा धोका त तपाईँको राजालाई पनि सेनाले नराम्रोसँग धोका दिएको हो नि होइन। सेना र यो अहिलेको मण्डलीय तत्काल त उहाँलाई त नराम्रो गरी धोका दिएको होइन। किन कमल थापा त राजाको समयको गृहमन्त्री मात्र होइन नि, यो त उनी त सैनिक पृष्ठभूमिका मान्छे पनि हुन् नि होइन। जस्तो उनको प्यारजङसँगको सम्बन्ध, उनको भाउ नै आफू कर्णेल हुन् होइन, उनको दाइ नै तपाईँको भन्दा कमान्डर इन चिफ मात्रै नभएका हुन्। भनेपछि त यो त पुरै यो तत्काल त धोका दिएको नि त राजालाई त, सूचनाबाट अलग राखेर। जस्तो अहिले ओली र शेरबहादुरलाई सूचनाबाट अलग राखेर उनीहरूले 23-24 को परिस्थिति सिर्जना भयो। राजाको अवस्था पनि 62-63 को ठ्याक्कै यही हो। अहिले जे अवस्था ओलीको सिर्जना, ओली र शेरबहादुरजीको सिर्जना भयो, ठिक यही हो 62-63 को अवस्था। त्यति बेलाको प्रधान सेनापति प्यारजङ थापा थिए, गृहमन्त्री कमल थापा थिए। फेरि कमल थापा रमेश लेखक जस्तो त होइन नि, लिगेसी भएको हो नि त होइन। उनीहरूले धोका दिएकै हो नि त्यति बेला। त्यसले गर्दा यो शेरबहादुरको सिङ्गापुर भ्रमणलाई हामीले त्यति धेरै अब अहिले त्यति धेरै त्यो कोणबाट हेर्न चाहिँ जरुरी छैन। तथापि यो इन्डियनसँगको भेटघाट चाहिँ देखिन्छ। त्यसले चुनावको कुरा त्यही हो। यहाँ अब एक थरी राजावादी भनेर हिँडेका पनि के भन्दा हुँदैन भनेर ढुक्क छन्। किन ढुक्क छन्? त्यहाँ पनि सबै आर्मी लिगेसीको मान्छे छ कि म त चिन्छु नि केही मान्छेहरू, मैले यसो सोध्छु होइन, हुन्छ र भन्छन्। त्यो खालको मान्छेहरू चाहिँ तपाईँको चाहिँ उतारेको छ, यता पनि उतारेको छ, उता के भन्दा चुनावको उसमा पनि उतारेको छ। मैले पाएको सूचनामा एक थरी साथीहरूले भन्दा यसरी लागेको छ आर्मी यो चुनाव गराउनलाई, चुनाव हुन्छ भन्ने पनि छन्।
होइन, अब हुँदैन भन्ने पनि छ, मतलब एकै ठाउँ खेलेका छन्। त्यसले यो के भन्दा सेनामा गइसकेको छ। त्यसले यो प्रचण्ड तपाईँको चाहिँ बडबडाएर यहाँ केही हुनेवाला छैन। यो चिनियाहरूले अब प्रचण्ड ओली मिलाउने अथवा यो शेरबहादुरहरू मिलाउने अथवा इन्डियनहरू यो खेलमा लागेका छन् भने यो खेल चाहिँ के भन्दा समाप्त भइसकेको छ। त्यसले सेनामा गएको सत्ता यो दलहरूको के भन्दाखेरि विशेष त विचारविहीन राजनीति र यहाँका पत्रकार फन्डिङ बुद्धिजीवीहरूको गलत प्रक्षेपण, होइन, यिनीहरूले दिने गलत विचार, गलत सन्देश, यो राजनीतिक पार्टीभन्दा यहाँको बुद्धिजीवी र मिडियाकर्मी, विशेष त विश्वविद्यालयका प्रोफेसरहरू, यिनीहरू अझ घातक र अपराधिक, होइन, यिनीहरूले कहिले पनि स्वतन्त्र रूपमा चाहिँ चिन्तन गरेन, त्यसको परिणाम पनि हो यो। र सम्भवतः अब चाइनिजहरू इन्डियनहरूले जे गर्ने हो त्यो सेनाबाटै गर्दा हुन्छ, पार्टीबाट केही पनि हुँदैन। त्यसले त्यो शेरबहादुरजीको सिङ्गापुर भ्रमण रुगा खोकी लागोस्, अब कोही दिल्लीको जालन, त्यसको कुनै पनि औचित्य छैन। आर्मी टु आर्मी गयो, त्यसले यसलाई हामीले यो रूपमा बुझ्नुपर्छ। धन्यवाद।